स्कुलको विद्यार्थीभन्दा धेरै सङ्ख्यामा साइकल बाँडेको देखियो भनेर आरोप थियो। यसबारेमा मोनिटरिङ के छ?
त्यो त फटाई कुरा नगर्नुहोस् त। फटाई कुरा कहाँ कहाँ बाटिया छ, कुन ठाउँमा बाटिया छ?
मैले अनलाइनमा पढेको, प्रश्न पारिदिनुहोस् भन्न खोजेको मैले।
अनलाइन त के छ, सबै अनलाइन त्यस्तै छन्, घर घरमा अनलाइन चलेको छ, त्यस्तो कोही अनलाइन छ?
चाहिँ के छ?
कुन अनलाइनको कुरा गरिराख्नु भएको छ? दुई तिहाईको सरकार छ, काण्डैकाण्डको सरकार छ,
किन यो 2 नम्बर प्रदेश अहिले पछिल्लो समय धेरै विवादित देखिएको छ?
केमा विवाद छ? यो नबुझ्ने यो मुलुकका कसरी अब मिडियाकर्मीलाई अब ज्ञानको कमी भनौँ, जो लेख्नेहरूको ज्ञानको कमी, सामाजिक सञ्जालमा थाहै नपाउनेहरूले जे मन लाग्छ त्यो लेख्छन्। अरे आरोप के भन्छ तपाईँले? आरोप छ नि, के प्रदेशले पाएछ, के सङ्घले अहिले दिएछ? सङ्घले अहिले के गर्न सकेको छ? गरिबी, बेरोजगारी, भ्रष्टाचारी, अनियमितता, ढिलासुस्ती, 2/3 सरकार छ, के गर्न सकेको छ? सकेको के छ भन्नुहोस् त? एउटा कुनै राम्रो काम बताइदिनुहोस् त। दुई तिहाईको सरकार छ, काण्डैकाण्डको सरकार छ। तपाईँ पनि बाटोमा हिँड्दै गइराख्नुभएपछि एकजना कुनै एक्सिडेन्टले अब कुनै ऊ भएपछि अब तपाईँ पनि त्यसको चाहिँ बाटोमा त हेर्नुभएको कहीँ न कहीँ तपाईँ जिम्मेवार हुनुहुन्छ, त्यसरी भन्न कहाँ पाइन्छ? होइन, तपाईँहरूले अब कहाँबाट थाहा पाउनुहुन्छ? अगम जानी तपाईँहरू हो, अब सपना हेर्नुहुन्छ, त्यस्तै कुराहरूको कहिलेकाहीँ त्यसै तपाईँ लेखिदिनुहुन्छ।
आदरणीय दर्शकबिन नमस्कार। The Nepal top सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। देश अहिले सङ्घीयताको कार्यान्वयनको चरणमा छ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म ल्याउने प्रयासस्वरूप सङ्घीयता कार्यान्वयनमा आएको छ। के सङ्घीयताको लक्ष्यअनुरूप काम भइरहेको छ त? जनताले अपेक्षा गरे अनुसारका विकासका गतिविधि अगाडि बढिरहेको छ त? यो बारेमा बुझ्नका लागि यतिखेर हामी प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा आइपुगेका छौँ। आज हामीसँग कुराकानीका लागि हामीले 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई निम्ताएका छौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
किन यो 2 नम्बर प्रदेश अहिले पछिल्लो समय धेरै विवादित देखिएको छ?
केमा विवाद छ?
सरकार भनिरहन्छ सङ्घीय सरकारले सरकारभन्दा अगाडि जान खोजिरहेको छ 2 नम्बर प्रदेश भनेर एउटा आरोप छ। खण्डन
केही आरोप छैन। संविधान नबुझ्ने, कानुन नबुझ्ने, मुलुकलाई यथास्थितिमा राख्ने परिवर्तन विरोधीहरूको यो भाषा हो, अरू केही छैन।
विधेयकहरूका जुन 2 नम्बर प्रदेशले ल्याएका विधेयकहरूमा चाहिँ सङ्घीय सरकारले चाहिँ यो कानुन बनाउँदैछौँ, समन्वय नगरी चाहिँ अगाडि बढ्न खोज्यो भन्ने आरोप छ।
अब समन्वयको अर्थ मैले आफै बुझ्न सकेको छैन। संविधानभन्दा ठुलो कोही छैन। हामी सबैको साझा दस्तावेज भनेको संविधान हो। संविधानले जे अधिकार प्रदेशलाई दिएछ त्यसलाई टेकेर प्रदेश सरकारले अगाडि बढिराखेको छ र त्यस्तै खालका विधेयकहरू सदनमा गएको छ। कुनै त्यहाँ चाहिँ अब कुनै समन्वयको कमी छैन। समन्वय नबुझ्नेहरूले बोल्ने भाषा हो।
हजुर, किन अझै पनि अब जुन अहिले सङ्घीयता कार्यान्वयनकै चरणमा छ, कानुनहरू नबन्दै प्रदेश नम्बर 2 लाई मात्र किन आतुर त्यस्तो?
होइन, प्रदेश 2लाई आतुर भन्दा पनि अब प्रदेश 2 भनेको प्रदेश हो नि त। यहाँका सरकार मुलुकमा सङ्घीयता त प्रदेश 2कै जनताहरूले लडेर ल्याएका हुने, अरूहरूले के लडेका छन्? अरूहरूको के चासो थियो? अहिले बाँकी प्रदेशमा जुन सरकार सञ्चालन गर्नेहरू उनीहरूको सङ्घीयतामा के भूमिका छ र? त्यसैले प्रदेश 2 का जनताहरू लडेका छन्, प्रदेश 2 का जनताहरूले नै सङ्घीयता ल्याएका छन्। प्रदेश 2ले नै यो मुलुकलाई भोलिका दिनमा सङ्घीयताको एउटा संस्थागत गर्नमा, सङ्घीयतामा प्रदेशको अधिकार के हुने हो भन्दाखेरि प्रदेश 2 को सरकारलाई चासो हुनु स्वाभाविक हो र यहाँका जनताको आकाङ्क्षा, यहाँका जनताको चाहना अनुसार प्रदेश 2 सरकारले गरिरहेछ काम।
हजुर, प्रदेश 2 ले चाहिँ अहिले जुन अब बजेट विनियोजन विधेयकमाथि छलफलको क्रममा जाँदैछ, यसलाई चाहिँ कसरी मोनिटरिङ गरिरहेछ मन्त्रालय?
अब मोनिटरिङ भन्दाखेरि हामीले आफ्नो जुन यहाँ नीति कार्यक्रम ल्यायौँ, नीति कार्यक्रम पास गऱ्यौँ। अब नीति कार्यक्रम आधारित भएर हामी बजेट ल्याएका छौँ। निश्चित रूपमा हामी चाहिँ अब बजेट कार्यान्वयनमा जान्छौँ र यो बजेट कार्यान्वयन चाहिँ सङ्घीयतालाई कसरी यहाँ संस्थागत गर्ने, यहाँका जनताहरूको कसरी मुलुक सङ्घीयतामा गइसकेपछि हामीले गर्न सक्ने काम को जुन हामी चाहिँ हामीले आफ्ना नीति कार्यक्रममा समावेश गऱ्यौँ। त्यसैमा आधारित भएर हामी बजेट ल्याइराखेका छौँ।
हजुर, र अहिले पछिल्लो समय सरकारका काम कारबाहीहरू अगाडि बढाइरहँदा एउटा जुन लोकसेवा तयारी कक्षा पनि यहाँले शुभारम्भ गर्नुभयो, एउटा विरोध भइरहँदाका बिचमा यो शुभारम्भ गर्दाखेरि समर्थन हो या विरोध हो? जुन लोकसेवा आयोगले चाहिँ विज्ञापन निकाल्यो त्यसमा तपाईँहरूले विरोध जनाउनु भएको थियो।
अब नबुझ्नेलाई बुझाउने कसरी, अब नबुझ्नेहरू बुझाउने कसरी, त्यसैको लागि हामी निकालेका छौँ। र हामी लोकसेवा यो प्रदेशले लोकसेवा सम्बन्धी विधेयक सदनमा लगेका छ। हामी आफै कर्मचारी भर्ना गर्छौँ। ती कम्पिटिटिभ बनाउनु के लोकसेवालाई तपाईँ तयारी गर्न लगाएपछि त्यसैको समर्थन हो र? यो नबुझ्ने यो मुलुकका कसरी अब मिडियाकर्मीलाई अब ज्ञानको कमी भनौँ, जो लेख्नेहरूको ज्ञानको कमी, सामाजिक सञ्जालमा थाहै नपाउनेहरूले जे मन लाग्छ त्यो लेख्छन्, त्यो होइन। बुझ्नुपर्ने कुरा के छ भने यहाँका प्रदेश सरकारले लिएको नीति के छ भने कि हामी यो प्रदेशभित्र महिला र पुरुषमा रहेको जो असमानता छ, विभेद छ, महिलालाई जुन थिचोमिचो गरिएको छ, उनीहरूलाई विभिन्न किसिमको अवसरबाट वञ्चित पारिएको छ। वञ्चित पार्नबाट निकास दिनको लागि उसलाई चाहिँ त्यसबाट चाहिँ त्यो वञ्चित जुन पार्ने काम गरिएको छ त्यसबाट बाहिर निकाल्नको लागि उनीहरूलाई कम्पिटिटिभ बनाउनु पर्छ। त्यसको लागि विभिन्न किसिमका जुन राज्यका विभिन्न तहतहका निकाय छ त्यसमा चाहिँ अवसर दिनुपर्छ, उनीहरूलाई त्यसको लागि कम्पिटिटिभ बनाउनुपर्छ, प्रतिस्पर्धी बनाउनु, त्यो उद्देश्यका साथ गरेको, त्यसको लागि होइन। त्यसको लागि पनि हाम्रो भनाइ के हो भने प्रदेश सरकार लोकसेवाको सन्दर्भमा त हामी क्लियर छौँ। अहिले कसैले कुनै पनि ठाउँ, कुनै पनि निकाय, कुनै पनि संस्था नबोलेपछिको अवस्थामा प्रदेश सरकारले त लेखेर नै दिए लोकसेवा आयोगलाई जे जुन किसिमको विज्ञापन गर्ने सोच राख्दैछ त्यो संविधान सम्मत छैन। संविधान सम्मत किन छैन भनेदेखि प्रदेशभित्रका विभिन्न कार्यालय र प्रदेशभित्र रहेका विभिन्न स्थानीय तहमा कर्मचारीको पदपूर्ति गर्ने काम प्रदेश सरकारले त्यसमा लागेको छ। त्यसैले प्रदेशको जुन अधिकार छ त्यसलाई कुनै किसिमले त्यसलाई वञ्चित पार्ने काम नगरियोस् भनेर प्रदेश सरकारले त्यो चाहिँ अब सङ्घीय लोकसेवालाई त लेखेकै हो नि त। त्यसैले मलाई के लाग्छ भने अब नबुझ्नेलाई अब कसरी बुझाउने, नबुझ्नेको त सोचै अब त्यस्ता छ, त्यसमा पनि नेगेटिभ मेन्टालिटी भएको मान्छेलाई त झन् यस्ता कुराहरूलाई।
त्यसो त संसदीय समितिले पनि रोक्नको लागि सङ्घीय सरकारलाई निर्देशन दिएको थियो, तर त्यसबारेमा फेरि लोकसेवा आयोगको प्रदेश कानुन, प्रदेश लोकसेवा आयोगको कानुन नबनिसकेको हुनाले अहिले चाहिँ सङ्घ मातहत नै गर्ने भनेर मन्त्रीज्यूले स्पष्टीकरण दिइसक्नु भएको छ। त्यो बेलामा फेरि प्रदेश सरकारहरू यसरी अगाडि जान ठिक होला?
अब मन्त्रीले के भन्छ भन्दैन मलाई त्यसमा चासो छैन। प्रदेश सरकारको अधिकार क्षेत्रको कुरा हो। यिनीहरू कर्मचारी दिएका छैनन्, त्यसलाई मैले अवसरको रूपमा लिएको छु। किनभने यी कर्मचारी नपठाउँदाखेरि यहाँका स्थानीय युवाहरू जो बेरोजगार छन्, जो चाहिँ अवसरबाट वञ्चित छन्, यिनीहरू त्यो अवसर पाउँछन्। हामीले त हामीबाट यो सङ्घीय सरकार या जुन यहाँका जुन प्रदेश सरकारहरू अन्य प्रदेश सरकारहरूले सिक्नुपर्ने कुरा के छ भने हामी जुन जातीय समुदाय जतिका छन् त्यस अनुसारको आरक्षण गरेका छौँ। इभन हामी खसारेलाई 4.4 आरक्षण दिएका छौँ, महिलालाई हामी 50% आरक्षण दिएका छौँ, थारू मुस्लिम दलितलाई हामी चाहिँ आरक्षण दिएका छौँ, उनीहरूको जति सङ्ख्यामा छ त्यति सङ्ख्यामा आरक्षण दिएका छौँ। भनेपछि अब यो बुझ्नुपर्ने कुरा के छ भने हामी आफ्ना आवश्यक नियमहरू पनि बनाएर अगाडि बढिँदैछौँ र त्यसमा चाहिँ हामी कसैसँग आग्रह पूर्वाग्रह भन्दा पनि हामी के चाहन्छौँ भने यो मुलुकमा रहने जुन जातीय समुदाय र संविधानले जुन कुरालाई व्यवस्था गरेको छ त्यसअनुसार हामी सबै अगाडि बढ्नुपर्छ र सङ्घीय सरकार अन्य प्रदेशहरू पनि त्यसै गरेर अगाडि बढ्नुपर्छ, जसरी प्रदेश 2 ले पनि संविधानको मूल स्पिरिट अनुसार अगाडि बढिरहेछ।
हजुर, तपाईँहरू जुन उद्देश्यका लागि यहाँ आउनुभयो, मन्त्री परिषदमा रहनुभयो, त्यो जनताले अपेक्षा गरे अनुसार आफूले काम गरे जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
लाग्छ, किन लाग्दैन? केही नभएको ठाउँमा तपाईँ प्रयास गरिराख्नु भएछ, काम गरिराख्नु भएछ, हुन्छ, सबै सुध्रिन्छ, सबै आउँछ, सबै ट्र्याकमा आउँछ, सबैजना बुझ्छन्। जाल झेल फट्याइ केही समयको लागि गर्ने हो नि त, लामो समय जाल झेल फट्याइ चल्दैन। जे कुरा हुन्छ सही ट्र्याकमा आउँछ। भयो, सुरुका दिन छ, अन्यलता छ, असमञ्जस छ, केही छ, हामी पावरफुल छौँ। अहिलेसम्म केन्द्रीकृत एकात्मक राज्य सोचबाट चलिरहेको समाज छ, त्यसैले त्यस्ता अब मानौ कि हामीले खाए पाइआएको सुविधा, हामीले उपभोग गर्दै आएको जुन अधिकार छ, अरूले लिने भए क्या हो भन्ने जुन मानसिकता छ सङ्घमा बन्ने, चाहे त्यो उच्च लेभलका पोलिटिसियन्स हुन्, सरकारमा बस्ने हुन् या उच्च लेभलका जुन ब्युरोक्राट्सहरू हुन्, जुन यिनीहरूको मानसिकता छ, मानसिकतालाई चिर्दै हामी अगाडि बढ्दैछौँ। म सन्तुष्ट छु, कुनै त्यसमा अप्ठ्यारो छैन।
तर जनताले त अझै अपेक्षा गरे अनुसारको काम भएन भन्ने आरोप छ नि।
अरे आरोप के भन्छ तपाईँले? आरोप छ नि, के प्रदेशले पाएछ? के सङ्घले अहिले दिएछ? सङ्घले अहिले के गर्न सकेको छ? गरिबी, बेरोजगारी, भ्रष्टाचारी, अनियमितता, ढिलासुस्ती, 2/3 सरकार छ, के गर्न सकेको छ? सकेको के छ भन्नुहोस् त? एउटा कुनै राम्रो काम बताइदिनुहोस् त। 2/3 सरकार छ, काण्डैकाण्डको सरकार छ। तपाईँ जहाँ बजेट थोरै छ, सिस्टम छैन, ऐन छैन, कानुन छैन, त्यसमा चाहिँ अहिले गाउँ गाउँमा गएर हेर्नुहोस् न, न सङ्घको काम देखिन्छ न स्थानीय तहको, जे देखिन्छ प्रदेशको काम देखिन्छ। त्यसैले भन्नेले के भन्छ, भन्नेले त भनि नै रहन्छ, राम्रो काम गर्नुहोस् नराम्रो काम गर्नु भन्नेले भनिरहन्छ, तर हामी आफ्नो तर्फबाट राम्रो काम गर्ने प्रयास गर्नुपर्छ, त्यति हो।
हजुर, पछिल्लो समय यहाँहरूले साइकल वितरण गर्नुभएको रहेछ यहाँको जुन स्कुलमा, र त्यसमा पनि भ्रष्टाचार भयो भनेर आरोप छ। के हो मन्त्रीज्यू, यसबारे प्रश्न पारिदिनुहोस्।
त्यो के छ यहाँ त के रहेछ नि, जेमा पनि भ्रष्टाचार हेर्नेहरूको छ नि, जो यो मुलुक कस्तो छ, जसले राम्रो काम गर्छ, केमा भ्रष्टाचार? टेन्डरमा हो, टेन्डर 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 भएछ, टेन्डर सरकार गर्ने भ्रष्टाचारी हुन्छ। त्यो आउने दिनमा आउने पहिलो जुन हामी 3 महिने बजेट ल्याएका थियौँ, 80 लाख रुपियाँ विनियोजन गरेका छौँ, के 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 गरेर त्यसलाई क्यान्सल गरियो, फेरि चाहिँ हामी टेन्डर गऱ्यौँ, टेन्डर गर्दाखेरि फेरि को को के के भन्यो, काठमाडौँ फाइल मगायो, तेस्रो चौथो नम्बरका हुनेहरू पनि उजुरी गरेका थिए, त्यो फेरि फाइल आयो, फेरि यो मिलेन त्यो मिलेन, फेरि गरेका थिए, त्यो पनि के ऊ भयो। पाँचौँचोटि गएर चाहिँ टेन्डरमा आएर जसैले गाँडमा दम छ आएर हेर्दा हुन्छ नि कहाँ छ छैन।
मैले एउटा अनलाइन समथिङ केमा पढेको थिएँ, जुन स्कुलको विद्यार्थीभन्दा धेरै सङ्ख्यामा साइकल बाँडेको देखियो भनेर आरोप थियो, यसबारे मोनिटरिङ के छ?
त्यो त फटाई कुरा नगर्नुहोस्, फटाई कुरा कहाँ कहाँ बाटिया छ, कुन ठाउँमा बाटिया छ?
होइन, मैले अनलाइनमा पढेको, प्रश्न पारिदिनुहोस् भन्न खोजेको मैले।
अनलाइन त के छ, सबै अनलाइन त्यस्तै छन्,
यहाँको योजना चाहिँ के छ?
घर घरमा अनलाइन चलेको छ, त्यस्तो कोही अनलाइन छ? कुन अनलाइनको कुरा गरेर राख्नुभएछ?
योजना चाहिँ के छ अब तपाईँ?
योजना छ यो मुलुकमा रहेका उत्पीडित समुदायहरूको उत्पीडनबाट मुक्ति गर्नु, महिलालाई समाजमा इक्वली राइट दिनु, महिलाहरूलाई समाजमा सक्षम बनाउनु, यो पुरुष र महिलाको बिचमा रहेको विभेदलाई अन्त गर्नु शिक्षाको माध्यमले। त्यसैले हामी छोरी शिक्षा बिमा सुरु गरेका छौँ। यो प्रदेशमा जेमा पनि नेगेटिभ देख्नेहरू के छ, अहिले यो प्रदेशमा 3500 जना जति अहिले मैले जानकारी पाएँ, यो आर्थिक वर्षमा 35 जना 3500 3500 जति छोरीहरू अहिले यो आर्थिक वर्षभित्र उनीहरू छोरी शिक्षा बिमाभित्र पर्न गए। एकमुष्ट प्रिमियम प्रदेश सरकारले जम्मा गर्छ, कम्पिटिसन गराए। तपाईँको 30,000मा 1 लाख दिनेहरू अहिले 13,647 रुपियाँमा अहिले कति गरिरहेछन्, कम्पिटिसनमा आए। अब यसमा पनि नेगेटिभ हेर्नेहरूको त के छ?
ठिक छ, यो जुन
एकछिन सुन्नुहोस्, पहिले सुन्नुहोस् न, अहिले त्यसैमा किन भङ्ग्याउनु। यो एउटा कुरा। अर्को तपाईँका हामी चाहिँ 100वटा स्कुलहरूमा त्यसको पनि कम्पिटिसन छ। तपाईँ खरिद ऐनलाई तपाईँ मिचेर यो गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँको जतिसुकै मलाई लाग्छ कि यो मैले खुल्ला मैले आफै क्याबिनेटबाट निर्णय गर्छु भने म कममा गर्न सक्छु। के म गर्न सक्ने कानुनमा प्रभाव छ? म गर्न सक्छु। भोलि नै गएर चाहिँ खरिद ऐन मिचेर गरेको, जहाँ अन्धका के भन्छन्, जहाँ पुरै नेगेटिभ एटिच्युड भएका समाज छ, त्यहाँ त राम्रा कुरा कम र नराम्रा कुरा हेर्छन्। आखिर समाज किन पछि परेको छ? आखिर हामी किन पछि परेका छौँ? आउनु पर्थ्यो नि त। जो चाहिँ यो प्रदेशभित्र माघ 1 गतेदेखि जन्मिने सबै छोरीहरू लखपति भएर जन्मिन्छ, मेसेज आओस् न, स्ट्रङ मेसेज आओस्। यहाँ 100वटा जुन सामुदायिक विद्यालयहरूमा छोरीको लागि चाहिँ अब तपाईँको शौचालय बनाउने कुरा छ। 14,000 यसपालि हामी साइकल वितरण गर्ने सोच राखेर अहिले चाहिँ टेन्डर जसले टेन्डर सरकार गर्छ, कतिमा गर्छ कतिमा गर्दैन त्यो मेजर सरकारको होइन, त्यो आवश्यक विधि प्रक्रिया पुरा गरेर आउँछ भने के गर्ने? म यो क्याबिनेटबाट मलाई थाहा छ जे मैले क्याबिनेटबाट निर्णय गरेर आफै चाहिँ पैसा लिएर खरिद गर्छु भने म कमैमा गर्न सक्छु। के गर्न सक्ने मलाई छुट छ, सरकारलाई छुट छ।
गर्न सक्दैन। तपाईँलाई खरिदेनको जुन चाहिँ सार्वजनिक खरिदेन छ त्यसलाई टेक्नै पर्छ। तपाईँ जतिसुकै तपाईँको इच्छा भए पनि यो फलानो होस् चिलानो होस् त्यो गर्नै सक्दैन। त्यसैले त्यो छ। त्यसैले मलाई के लाग्छ भने साथै हामी के गरेका थियौँ भने कि यो आर्थिक वर्षभित्र विभिन्न किसिमका अब जस्तो इन्करेज गर्नको लागि प्रत्येक जिल्लाबाट तीन तीनजना भनौँ न छात्राहरू जो चाहिँ पहिलो दोस्रो तेस्रो गरेका छन् उनीहरूलाई 25,000 20,000 15,000 सामान्य राष्ट्रपतिजीको हातबाट चाहिँ हामी पुरस्कृत उनीहरूलाई त्यो चाहिँ यस किसिमको प्राइज दिन लगायौँ। हामी लागेका छौँ। त्यस्तै चाहिँ दलितको कुरा छ, दलित इम्पावरमेन्ट एक्ट ल्याएका छौँ। दलितका छोराछोरीहरूलाई कसरी चाहिँ उनीहरूलाई शिक्षामा पहुँच दिलाउने, स्वास्थ्यको ग्यारेन्टी गर्ने, जबमा उनीहरूको अवसर दिने भनेर जुन किसिमको अहिले दलित इम्पावरमेन्ट एक्ट छ। त्यस्तै चाहिँ अब मदरसा सम्बन्धी पनि छ। त्यहाँ कसरी मदरसामा कसरी चाहिँ अब त्यहाँ अङ्ग्रेजी पढाइ हुन्छ, साइन्स पढाइ हुन्छ, म्याथ पढाइ हुन्छ, त्यहाँ अन्य सब्जेक्ट कसरी पढाइ हुन्छ, त्यहाँबाट निस्कने बच्चाहरू अन्य कम्पिटिसनको लागि कसरी उनीहरू त्यहाँ चाहिँ कम्पिटिसन गर्छन्, त्यो समाजमा सबभन्दा पछि रहेको समुदायलाई कसरी अपलिफ्ट गर्ने, उनीहरूलाई कसरी रोज विभिन्न किसिमका जुन सेवाका जुन सरकारबाट जुन प्रदान गर्ने त्यसमा कसरी उनीहरूलाई अवसर दिने, यसमा चाहिँ प्रदेश सरकार यो प्रदेशभित्र रहने उत्पीडनमा रहेका समुदायहरूको आर्थिक अवस्थादेखि लिएर उनीहरूको राजनीतिक पहुँचदेखि लिएर उनीहरूको सामाजिक, उनीहरूको शैक्षिक अवस्था सुधार गर्नको लागि लागेको छ।
हजुर, जुन तपाईँले छोरी शिक्षाको कुरा गर्नुभयो, यो देशभरि नै निकै स्वागत गरेका थिए प्रदेश नम्बर 2 मा यहाँहरूको योजनाको। सँगसँगै मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर 2 मा अलिकति विभेद, छुवाछुत जस्ता यस्ता जुन विकृतिहरूले जरा गाडेको छ, यसलाई चाहिँ उकास्नको लागि यहाँहरूको पहल चाहिँ के भइरहेछ?
अब तपाईँलाई के हो भने आवश्यक ऐन पनि हामी ल्याएका छौँ, आवश्यक ऐनहरू बनाएर हामी अगाडि बढिराखेका छौँ। के रहेछ भने सदियौँदेखि यो समाजमा रहेका जुन कुलत छ, के भन्छ कुरीति छ, जुन समाजलाई नै कलङ्कित गर्ने जुन किसिमको परम्पराहरू छन्, निश्चित रूपमा यो प्रदेश 2 ले त धेरैजसो यो विभिन्न किसिमका कुरीतिहरूबाट जकडिएको छ। अब यसमा विभिन्न किसिमका जुन अब सामाजिक जुन बनोटले जुन एउटा जातीय उसले गर्दा जुन बनोट छ, त्यसैले अब हामी चाहिँ लागेका छौँ यस्ता कुरीतिहरू, यस्ता जुन चाहिँ कमी कमजोरीहरू छन् त्यसलाई सुधार्दै गरौँ। यो एउटा लामो यो के भन्छ एउटा प्रयासबाट हुने कुरा हो। छिटो भन्ने बित्तिकै यसमा चाहिँ ओभरनाइट यसमा चाहिँ चेन्ज ल्याउन गाह्रो छ, तर पनि यसमा हामी लागेका छौँ।
हजुर, अब तपाईँको पार्टीतर्फ फर्कौँ, पार्टी एकतालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पार्टी एकता त स्वागतयोग्य छ, हामी त्यसमा चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, फेरि तपाईँहरू राष्ट्रिय जनता पार्टीसँग पनि एकताको कुरा चलिरहेको छ, के छ यो पहलबारे यहाँलाई कतिको जानकारी छ?
राम्रो राम्रो हुन्छ, एकीकरण हुनुपर्छ, एकीकरणलाई म स्वागत गर्छु। यो हाम्रो यो मुलुककै एउटा मजबुत शक्ति निर्माण गर्नु छ भने हामी जति जुन अल्पमतमा रहेका छौँ, पछि परेका छौँ, त्यो समुदाय एकत्रित भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ यस्ता विभिन्न पार्टीहरू, राजपा यो प्रदेशभित्र अहिले हामी कोलिसनको सरकारमा छौँ, हामी चाहिँ लागेका छौँ। मलाई के लाग्छ भने हामी सबै एक ठाउँमा आयो भने पार्टी अझ मजबुत हुन्छ, पार्टी अझ चाहिँ अब सशक्त भएर आउँछ र मुलुकमा यो सिंहदरबारलाई मलाई लाग्छ कि एउटा त्यहाँ चाहिँ एउटा मजबुत शक्ति निर्माण गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था भएर जान्छ। त्यसैले मलाई के लाग्छ भने यो एकीकरण स्वागतयोग्य छ र मलाई लाग्छ कि स्वागत योग्य मात्र यो तपाईँको एकीकरण हुन्छ।
हजुर, यहाँको पार्टी समाजवादी पार्टी नेपाल अहिले सरकारमा पनि छ, सरकारको त्यो क्रियाकलापमा त तपाईँको पार्टीले पनि त नैतिक जिम्मेवारी लिनुपर्छ होला नि।
नैतिक जिम्मेवारी के छ, अब सरकारमा को छ के छ भन्दा पनि हाम्रो पार्टीको जुन हामीले जुन पाएका जिम्मेवारी त्यसमा चाहिँ राम्ररी हामी गरिरहेका छौँ, त्यसमा कुनै किसिमको ऊ छैन। समग्रतामा तपाईँका सरकारमा सहभागी हुने बित्तिकै तपाईँको होल जुन भइरहेको जुन अब विभिन्न किसिमको काण्डैकाण्ड भनेको तपाईँको त्यसमा भूमिका के छ? अब नैतिक रूपमा अब तपाईँ पनि बाटोमा हिँड्दै गइराख्नुभएपछि एकजना कुनै एक्सिडेन्टले अब कुनै ऊ भएपछि अब तपाईँ पनि त्यसको चाहिँ बाटोमा त हेर्नुभएको कहीँ न कहीँ तपाईँ जिम्मेवार हुनुहुन्छ, त्यसरी भन्न कहाँ पाइन्छ?
भनेपछि तपाईँहरूले नैतिक जिम्मेवारी नलिने।
र नैतिक जिम्मेवारी के हो? नैतिक जिम्मेवारी के हो?
सरकारको निर्णय प्रक्रियाको अरू कुराहरू आइरहेछ।
निर्णय प्रक्रिया एकल निर्णयले चलिरहेछ, दुई तिहाईको सरकार भए पनि अब एकल निर्णयले चलिरहेको छ, एक पार्टीय जुन चाहिँ यो सिस्टमले चलिरहेछ। ठिक छ। अब उहाँ।
सरकार छोड्ने कुरा पनि छन् तपाईँहरूको पार्टीभित्र, यसो छलफल छ कि छैन?
होइन, तपाईँहरूले अब कहाँबाट थाहा पाउनुहुन्छ, अगम जानी तपाईँहरू हो, अब सपना हेर्नुहुन्छ, त्यस्तै कुराहरूको कहिलेकाहीँ त्यसै तपाईँ लेखिदिनुहुन्छ, त्यस्तो कुनै छैन सरकार छोड्ने कुरा।
र मन्त्रीज्यू, अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तमा के भन्छु भने प्रदेश सरकार यो मुलुकमा सुशासन कायम गर्दै यो मुलुकलाई सङ्घीयतालाई स्थापित गर्न र शोषित उत्पीडनमा रहेको समुदायको हक अधिकार सुनिश्चित गर्दै अगाडि बढिराखेको छ। निश्चित रूपमा सुरुका दिनमा मान्छेहरूलाई अन्यल छ, असमञ्जसता छ, अलिकता कन्फ्युजन छ र मलाई के लाग्छ भने यो हामी यहाँका उत्पीडितहरूको अधिकार स्थापित गराएर नै छाड्छौँ र मुलुक जुन उद्देश्यका साथ मधेस आन्दोलनले सङ्घीयता ल्याएको छ त्यसै अनुसार सङ्घीयता हामी प्राप्त गर्छौँ। यसको लागि हामी अगाडि बढेका छौँ र यसमा कसैले हामीले यो मुलुकमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता यो सबै कुरा कसैको चाहिँ निगाहमा आएको होइन। यहाँका जनताहरू लडेर ल्याएका हुन्। सङ्घीयता त त्यसमा पनि मधेसी जनताहरू लडेर ल्याएका छन्, उनीहरूको बलिदानीबाट आएको छन् र आफ्नो अधिकार निश्चित रूपमा जुन उद्देश्यका साथ सरकार गठन भएको छ त्यो उद्देश्यमा सरकार अगाडि बढिराखेको छ।
हुन्छ, अत्यन्त व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।